सकारात्मक सोच, थिङ्क पोजिटिभ। थिङ्क पोजिटिभ भन्ने बित्तिकै हामीलाई हो सोच्नुपर्छ, हामीले पोजिटिभ सोच्ने हो, पोजिटिभ नै कुराहरू लिएर हामी जीवनमा अगाडि बढ्ने हो भन्ने जस्तो हामीलाई लाग्छ। तर हामी चाहिँ कस्तो छौँ त है? धेरै समयहरू हामी के कुरामा आफ्नो समय चाहिँ व्यतीत गरिरहेका हुन्छौँ त? के कुराहरू सोच्नमा वा के कुराहरूमा हाम्रो समय हामीले लगाइरहेका हुन्छौँ होइन, हाम्रो समय हाम्रो इन्भेस्ट गरिरहेका हुन्छौँ त? धेरै समयहरू हामी चाहिँ यताउता दौडिँदै गर्दा चाहिँ हामीले थुप्रै कुराहरू हामीले हाम्रो दिमागमा खेलाइरहेका हुन्छौँ। धेरै ठाउँमा हामी जानुपर्ने हुन्छ, दौडिरहेका हुन्छौँ होइन, धेरै हाम्रो माइन्डहरू चलिरहेको हुन्छ। तर अरू सबै कुराहरूलाई एक ठाउँमा राखेर चाहिँ हामीले सकारात्मक सोच लिएर चाहिँ हामी अगाडि बढ्नु चाहिँ एकदमै जरुरी छ कि हाम्रो जीवनको लागि एकदम राम्रो कुरा पनि हो। अब हेरौँ हामी के के सोच्छौँ त हाम्रो जीवनकालभरि। सोच्दा त हामी धेरै कुराहरू सोच्छौँ होइन, अनगिन्ती छ, हामीले गनेर पनि सक्दैनौँ। त्यो पनि हेरौँ होइन, हामीले के के कुराहरू सोच्छौँ त। कता जाने, के छ त हाम्रो उद्देश्य, के गर्ने, अनि कसलाई भन्ने मेरो कुराहरू, मेरो मनका कुराहरू, मेरो भावनाहरू कसलाई पोख्ने, कसलाई भन्ने। म त एक्लो छु होइन, सधैँभरि पोस्ट त गर्न मन लाग्दैन, म फिलिङ एलोन भनेर, तर बाहिर अरूलाई नदेखाए पनि म एक्लो छु। हामी त्यो सोच्छौँ, म एक्लो छु, सबैजना त हुनुहुन्छ वरिपरि, तर म एक्लो छु, आफूमा म एक्लो पाउँछु, कोही मलाई बुझ्दैन होइन। म एउटा कुरा भन्छु, अरूले अरू कुरा भनिदिन्छ, वा म मेरो आफ्नो यो पर्सपेक्टिभ राखिरहेको छु, तर दोस्रो पर्सनले चाहिँ मेरो बारेमा अरू नै बुझिरहनु भएको छ, मलाई बुझ्दैनन्, म के भन्न चाहन्छु, मेरो भित्र मनको कुराहरू बुझ्दैनन्। सायद म नै त्यस्तो छु कि होइन। अनि अरू कसैले नबुझेपछि, अरू कोही नै आफ्नो वरिपरि नभएपछि म नै त्यस्तो होला, ममै कुनै खोट छ, ममै कमी कमजोरी होला, हामी त्यो पनि सोच्छौँ होइन आफ्नो बारेमा। धेरै समय त हामी आफ्नो बारेमा नै सोच्छौँ, के खाने, के लाउने, कहाँ जाने, के गर्ने, के सोच्ला, यस्तै कुराहरू नै। सबैजनाले मलाई बिच बाटोमै छोडेर गए। हामी यो लक्ष्यसम्म त पुग्ने भनेका थियौँ, तर बिच बाटोमै छोडेर गए। राम्रोसँग अगाडि बढौँ भनेको थियो होइन। मेरो मान्यता नै भएन, मेरो केही भ्यालु नै भएन। के म उसको लागि, के म त्यो व्यक्तिको लागि इम्पोर्टेन्ट थिइनँ, भइनँ? म मात्रै पछि लागिरहेछु होइन, मलाई मात्रै समय चाहिरहेको छ, म मात्रै ठिक टाइममा गर्न चाहन्छु, म मात्रै राम्रो बेस्ट गरौँ भन्ने खोजिरहेको छु भनेपछि म मात्रै त्यो लक्ष्य प्राप्ति गर्नको लागि म मात्रै दौडिरहेको छु, म मात्रै लागिरहेको छु। किन होला? म किन धेरै सोच्छु त? सोच्नु पर्ने त ठिक सोचेर अगाडि बढ्नु पर्ने, तर दुनियाँभरिको कुराहरू म किन सोच्छु? विभिन्न कुराहरूमा म तनाव लिन्छु, जबकि मैले सोचेर केही हुने पनि होइन, म केही गर्न पनि सक्दिनँ, तर म धेरै किन सोच्छु, धेरै तनाव लिन्छु? के ठिक हो, के बेठिक हो, केही छुटाउन सकिरहेको छैन, केही ठम्ब्याउन सकिरहेको छैन। मैले अब कसरी जिउने, अगाडि कसरी बढ्ने, केलाई पक्रेर चाहिँ म अगाडि बढ्ने? मेरो कोही साथीहरू नै छैन। आफ्नो केही कुराहरू सेयर गरौँ भने उसले अरू सबैलाई भनिरहेको हुन्छ होइन, ढोल पिटिरहेको हुन्छ। असल मिल्ने साथी नै छैन मेरो है। हामी हिँड्दै गर्दाखेरि ऊ त ठिक होला जस्तो लाग्छ, तर रहेनछ। बाहिरबाट त खुसी छु, तर भित्रभित्रै टुटिरहेको छु। भित्रभित्र मलाई एउटा किराले खाइरहेको छ। हुनसक्छ त्यो किराले भोलि मलाई फ्रस्ट्रेसन, डिप्रेसनमा पनि पुर्याउन सक्छ, मलाई थाहा छैन, तर म भित्रभित्रै गलिसकेको छु, टुटिसकेको छु, म टुक्रिँदैछु धुजा धुजा तरिकाले। किन मेरो मनमा शान्ति छैन त? बिहानदेखि बेलुकासम्म दौडिरहेको हुन्छु, व्यस्त छु, राम्रै कुराहरूमा व्यतीत गरिरहेको छु, तर किन किन मनमा एउटा एक प्रकारको शान्ति, त्यो पिस भावना चाहिँ मेरो मनमा आइरहेको छैन त? के म धेरै नै दौडिरहेको छु त यताउता? कि मैले स्किप गर्नुपर्ने हो कुनै कुराहरू? कि मैले त्यहाँबाट त्यो कुराहरू छोडिदिनु पर्ने हो त? लिभ गर्नुपर्ने हो त्यो कुराहरू? मेरो लागि समय के हो त? समयले मेरो जीवनमा कतिको भ्यालु राखेको छ? मैले कसरी बुझेको छु समयलाई? समयको महत्त्व छैन मेरो लागि। म जतिखेर जे मन लाग्छ त्यो पनि गरिरहेको छु, जे पनि गरिरहेको छु। कि के भन्छ त यसको बारेमा मलाई मान्छेहरूले? के सोच्छ मलाई समाजले? दिनदिनको जीवनमा म कसरी हिँडिरहेको छु? मेरो पाइलाहरू, कदमहरू मैले कुन मार्गतिर लम्काइरहेको छु, बढाइरहेको छु त? के म आत्मिक, मानसिक, भौतिक, सामाजिक कुराहरूमा बिरामी छु? यी पक्षहरूमा म बिरामी छु कि अस्वस्थ छु कि? म सन्तुष्ट छैन। सबै कुरा छ त मसँग, तर म कुन कुरामा म असन्तुष्टि भएर बसिरहेको छु? म किन सन्तुष्ट फिल गरिरहेको छुइनँ? कहिले हुन्छु त म सन्तुष्ट? के सधैँभरि म यस्तै हो त? मेरो जीवनमा असन्तुष्टिले सधैँभरि बास गर्दछ, घटी कमीले, असफलताले मलाई पाठ सिकाइरहन्छ सधैँभरि नै, मेरो जीवनको अन्तिम क्षणसम्म नै। के सधैँ मलाई यस्तै हो त? अरूलाई हेर्दाखेरि त सब कुरामा ठिक देख्छ, ठिक देख्छु, उसको परिवार, व्यक्तिको आफ्नै लाइफमा ड्रास्टिक चेन्ज छ, हरेक कुरामा ब्लेसिङ छ, आशिष छ। किन ममा मात्रै खोट छ? म चाहिँ किन यस्तो छु? कि मेरो जीवनमा सुखका दिनहरू आउँदैनन् होला त? हरेक दुःखपछि सुख आउँछ भनिन्छ नि, तर के मेरोमा चाहिँ आउँदैन? के मेरोमा चाहिँ कहिले आउँछ त सुखका दिनहरू? म पनि खुसी भएर मैले चाहेका सम्पूर्ण कुराहरू गर्न पाउँदिनँ त? के म कहिले गर्न पाउँछु होला त त्यो कुराहरू? के मैले राखेका कुराहरू चाहिँ ठिक छैन प्रभुमा? प्रभुले मेरो आवाज सुन्नुहुन्न? के मलाई प्रभुले छोडिदिनु भयो? के म नै प्रभुबाट टाढा भएँ कि? समय दिइरहेको छैन कि प्रभुलाई मैले? म प्रभुसँगको त्यो घनिष्ठता, त्यो इन्टिमेसी, त्यो रिलेसनसिपमा छुइनँ कि? मलाई के कुरा गर्दाखेरि खुसी हुन्छु म? मेरो इच्छा के हो? मलाई के मनपर्छ, के मन पर्दैन? किन मेरो वरिपरि यस्ता व्यक्तिहरू छन् जसलाई म मनै पराउँदिनँ? किन मेरो वरिपरि यस्ता प्रिय व्यक्तिहरू हुनुहुन्छ? के मलाई उहाँहरूले साँच्चै नै दिलो ज्यानलाई निस्वार्थ प्रेम गरिरहनु भएको छ, निस्वार्थ रूपमा मलाई सपोर्ट गरिरहनु भएको छ, मलाई इन्करेज गरिरहनु भएको छ? के उहाँहरूको मनभित्र मेरो लागि स्वार्थ लुकेको छ? के म उहाँहरूको लागि एउटा खेलौना जस्तो भएको छु? म युज एन्ड थ्रो भएको छु कि? मलाई युज मात्रै गरिरहेका छन् कि मेरो भावनासँग, मेरो समयसँग, मेरो हरेक कुरासँग? के मैले मेरो आवाज उठाउनु पर्छ? कि म सधैँभरि यत्तिकै दबिएर बस्ने हो? कि म ज्यादै खुसी छु? मैले खुसीका सीमाहरू नाघेर मैले धेरै नै नराम्रो बर्ताव गरिरहेको छु कि? म ठिक्क लेभलमा छु कि? थाहा छैन। मलाई मान्छेहरूले कसरी जज गरिरहेका छन्? प्रभुले मेरो बारेमा के सोच्नुहुन्छ? म के सोच्छु उहाँको बारेमा? के म पापी हो त? मैले पापी जीवन जिइरहेको छु? म छाडा काम नलाग्ने एक नम्बरको म खत्तम व्यक्ति हो त संसारको लागि, प्रभुको लागि? म कस्तो छु त? कि म एकदम पवित्र, निष्कलङ्क, धर्मी, राम्रो, असल व्यक्ति, असल छोरी, असल छोरा हो त? कि मैले प्रभुलाई हरेक क्षण रुवाइरहेको छु कि? मेरो जीवन कस्तो छ? ठिकै जिइरहेको छु कि एकदम राम्रो जिइरहेको छु कि एकदम खत्तम थर्ड क्लास जीवन जिइरहेको छु कि मैले? के म संसारको सबैभन्दा दुखी व्यक्ति हुँ? किन म दुखी छु त? हरेक दिन म वृद्धि हुँदै जानुपर्ने कुरामा म घट्दै गइरहेको छु कि हरेक पक्षमा? मैले कस्ता व्यक्तिहरूसँग उठबस गरिरहेको छु? मेरो सङ्गत कस्तो छ त? मेरो साथीहरू, मैले हेलमेल गर्ने अग्रज व्यक्तिहरू कस्तो हुनुहुन्छ त? उहाँहरूको बानी व्यवहारले मलाई राम्रो असर पारिरहेको छ वा खराब असर पारिरहेको छ त? देखावटी जीवन जिउँछु कि साँचो यथार्थ वास्तविकताको जीवन जिइरहेको छु म? गफ हाँक्ने गफाडी बनिरहेको छु कि वचन अनुसारको जीवन जिइरहेको छु? कसले कुन कुराले मलाई दुखी बनाइरहेको छ त? के म खुसी छु? साँच्चै भित्रबाट नै खुसी छु, आत्माबाट नै? म कसैलाई दिन चाहन्छु वा म गुप्तमा दिन चाहन्छु? के चिन्तित छु म? म को हुँ, के गर्दैछु, कहाँबाट आएँ, के हुँदैछ मेरो जीवनमा भन्ने चाहिन नचाहिने थुप्रो विचारहरू हाम्रो जीवनमा, हाम्रो मन मस्तिष्कमा खेल्ने गर्दछ। अझै भनौँ, म कस्तो हुँ, म यस्तो छु, म उस्तो छु, म मोटी छु, म दुब्लो छु, म काली छु, म यस्तो भयो, होइन? हाम्रो हरेक कुरामा चाहिँ हाम्रो प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न चाहिँ उठाइरहेका हुन्छौँ, जबकि त्यो उत्तर आफैसँग पनि हुँदैन र अरू कोहीसँग पनि हुँदैन। म के चाहन्छु, प्रभु के चाहनुहुन्छ मेरो जीवनमा? सबै कुराहरू म छोडिदिउँ, म एकान्तमा गएर बस्न चाहन्छु, म कन्ट्याक्टलेस हुन चाहन्छु, म हराउन चाहन्छु, म कुनै पनि व्यक्तिसँग कम्प्रोमाइज गर्न सक्दिनँ, हात मिलाउन सक्दिनँ म त्यो कुरामा, किनभने बाइबलमा हो भने हो, होइन भने होइन भनेको छ। म किन त्यो होइन भन्ने कुरालाई हो भनौँ? मेरो रिलेसनसिप टुट्छ, मेरो फ्रेन्डसिप टुट्छ, टुटोस्, म किन भन्ने, म किन नभन्ने? मेरो लागि के कुरा ठुलो हो? मेरो लागि पहिलो प्राथमिकता के हो? किन मैले भनेको जस्तै ऊ छैन त? किन छैन? मैले चाहे जस्तै किन गरिँदैन उसले? म त ठिक ठिक समयमा ठिक ठिक काम गर्नुपर्छ भन्छु, तर उसले किन गरिरहेको छैन? मेरो के कमजोरी छ? मेरो कुन चाहिँ पक्षमा मैले सुधार ल्याउनु पर्नेछ? म कस्तो व्यक्ति बनाउनु पर्ने हो? म कस्तो बाटोमा हिँडिरहेको छु? राम्रो छ कि छैन?
के मैले अझै धैर्य गर्नुपर्छ? के मैले सबै कुरा छिटो चाहन्छु? परिवारमा कस्तो छ मेरो सम्बन्ध? सदस्यहरूबाट जुन मैले अपेक्षा गरेको कुराहरू पाइरहेको छु कि छैन? परिवारले मेरो जीवनबाट के अपेक्षा गर्नुभएको छ त्यो कुराहरू मैले दिन सकेको छु कि छैन? के उहाँहरू मबाट खुसी हुनुहुन्छ त? के म उहाँहरूबाट खुसी छु? मेरो लक्ष्य, इच्छा, योजना, वरदान के हो त? मैले गुप्तमा के कस्ता कामहरू गर्छु? के त्यो कुराले परमेश्वरले महिमा दिइरहेको छ? म कस्तो छु? खुसी छु? त्यसबाट मेरो पहिलो प्राथमिकता मैले कुन कुरालाई दिइरहेको छु? मोबाइल फोन, गेजेटहरू, परमेश्वर, परिवार, आफ्नो जीवनलाई, आफ्नो रिलेसनसिपलाई, आफ्नो फ्रेन्डसिपलाई भित्रबाट नै आज्ञाकारिताको जीवन छ त ममा? मैले पालन गर्नका लागि मात्रै जिइरहेको छु कि साँच्चीकै आज्ञाकारिताको जड छ म भित्र? घटी कमीमा छु कि प्रशस्ततामा छु? मैले केही सोच्नुपर्छ पछिको लागि, भविष्यको लागि मैले के सोच्नुपर्छ, भोलिको लागि मैले के सोच्नुपर्छ त? सोच्नु जरुरी छ कि नसोचे पनि हुन्छ? स्वार्थी संसारमा स्वार्थी जीवन जी पो रहेको छु कि मैले इमान्दार जीवन जिइरहेको छु कि? यस्तै यस्तै अनगिन्ती विचारहरू मस्तिष्कमा ल्याउँछौँ हामीले। तर विचार जस्तो सुकै आए तापनि ठिक सकारात्मक सोच राखेर नै हामी अगाडि बढ्नुपर्दछ। तर त हाम्रो जीवन गोलमालको जीवन बन्न पुग्दछ। मानिसको जीवन हो सकारात्मक र नकारात्मक दुवै सोच आउँछ मानिसमा। हाम्रो अगाडि दुईवटा कुराहरू सधैँ नै हुन्छ र ठिक कुरालाई छनौट गर्नुपर्ने हुन्छ। हामीले हाम्रो जीवन र खानेकुरा एकदमै मिल्दो छ। हामीलाई राम्रैकै लागि मस्तिष्क दिएको हो, तर नराम्रो सोच राखेर अगाडि बढ्छौँ भने त्यसले हामीलाई नै हानि पुर्याउँछ, अरू कसैलाई होइन। कोही व्यक्तिप्रति मेरो गलत भावना छ, म उसलाई मनै पराउँदिनँ, उसको विरुद्धमा छु, म उसको अनसक्सेस हेर्न चाहन्छु, बिस्तारै उसलाई मैले धेरै रणनीतिहरू बनाएर मैले उसलाई खत्तम पनि पार्न सक्छु। र अर्को सोच मेरो यस्तो छ, ऊ मेरो मिल्ने साथी हो, म उसको लागि जे पनि गर्न तयार छु, हरेक समय म खडा छु, म हेल्प गर्छु, माया गर्छु, इन्करेज गर्छु, सब थोक गर्न तयार छु उसको लागि। कुन चाहिँ सोचले चाहिँ अगाडि बढ्ने साथीको लागि, राम्रैको लागि दिएको हाम्रो शरीरको लागि खानेकुरा, तर जतिखेर पनि खाइदिने। रातिको 12 बजी उठेर खाना पकाएर खायो भने कस्तो हुन्छ? खानेकुरा त हो, जतिखेर खाए पनि हुन्छ, तर के त्यो ठिक समय हो त? धेरै खानेकुराहरू हानिकारक छ हाम्रो लागि। खानेकुरा राम्रो हो, तर यो पनि धेरै खायो भने राम्रो हुँदैन। आफूलाई स्वस्थ राख्नको लागि असल विचार ल्याउनु जरुरी छ। जब हामी असल खानेकुरा, राम्रो खानेकुरा, हाम्रो जीवनलाई, स्वास्थ्यलाई राम्रो हुने खानेकुरा खान्छौँ भने हाम्रो सोच अटोमेटिक नै राम्रो हुन जाँदछ। र हामी जे पनि खान्छौँ, जहाँ पनि जान्छौँ भने हाम्रो दिमागमा जे पनि सोच आउँछ र हामी जे पनि गरिपठाउँछौँ। गुलियो पनि धेरै खायो भने हामीलाई असर पार्छ नि, त्यो तितो भएर हामीलाई त्यसले साइड इफेक्ट गराउँदछ। हामी कस्तो छौँ, हाम्रो पर्सनालिटी के हो भनेर हामीले खानेकुराबाट पनि थाहा हुन्छ। कति कुराहरू हामीलाई केही कुराको नि वास्ता फिक्री छैन भने हामी जे पनि खान्छौँ, जहाँ पनि जान्छौँ, जे पनि सोच्छौँ होइन, हामी जे पनि गर्छौँ, हामी मन लाग्दै गर्छौँ हामी। तर हामीलाई ज्ञान छ भने हामीले धेरै सोचेर बोल्ने, हिँड्ने, खाने, हर कुराहरू गर्ने चाहिँ हामी गर्छौँ। हाम्रो सोच नै नराम्रो छ भने कसैले राम्रो कुरा भन्दा पनि हामीलाई त्यो कुरा अर्थ उपदेशको सट्टा हामीलाई विष नै लाग्छ, हामीले नराम्रो सोच्छौँ भने। कसैले म फेल भएँ फेरि पनि तिमी एक्जाम देऊ न पढ भन्दाखेरि हामीलाई कस्तो लाग्छ भने, यदि हामीले नराम्रो सोध्छ भने ए उसले मलाई गिजाएर भन्यो, उसले मलाई हेपेर भन्यो, उसले मलाई उता आफू त पास भइहाल्यो, उसले मलाई एकदम घोचेर भन्यो भने हामीलाई लाग्छ। तर हामीले ठिक विचार लिन्छौँ भने हो मेरो साथी आफू त्यस्तो भए पनि मलाई कति इन्करेज गरिरहेको छ, मलाई हेल्प गरिरहेको छ पढ्नमा भनेर हामीलाई लाग्छ। हामीले ठिक विचारले हामी सोच्छौँ भने। अहिलेको समय भनेको आफूले आफै ऐनामा हेरेर हरेक दिन जिउने चाहिँ समय आएको छ। म कस्तो छु, मैले के सोच्दैछु, म आज कहाँ जाँदैछु भनेर आफूले आफूलाई ऐनामा हेरेर सोचेर चाहिँ काम गर्नु एकदम जरुरी छ। हो, नकारात्मक सोचहरू आउँछ, नआउने होइन, हामीलाई सताउँछ, तर त्यसलाई त्यागेर अगाडि बढ्ने हो भने हामीलाई धेरै राम्रो हुन्छ र त्यो अगाडि बढ्ने चाहिँ आफै नै हो। हाम्रो जीवन नकारात्मक सोचहरूले हामीलाई एकदमै हाम्रो दिल दिमागमा युद्ध गरिरहेको हुन्छ। यताबाट हो ठिक छ यो कुराहरू होइन, तिमी शनिबार चर्च जानु राम्रो हो, परमेश्वरको महिमा गर भनेर यताबाट भनिरहेको छ, उताबाट नजा, नगए नि हुन्छ, कहिलेकाहीँ त रमाइलो गर, घुम्न जा, आज अर्को शनिबार जान भनिरहेको हुन्छ। हामीले यो सोचलाई लिने कि यो सोचलाई लिने, त्यो हामीमा डिपेन्ड हुन्छ, आफूमा भर पर्छ। राम्रो खाने, राम्रो लाउने, राम्रो सोच्ने, हरेक पक्षमा आफूलाई स्वास्थ्य राख्ने चाहिँ हाम्रो जिम्मेवारी हो र त्यो गर्नु पनि पर्छ। र यो सबै कुराहरू हामीले आफ्नो बलबुद्धिमा गर्न सक्दैनौँ, तर परमेश्वरमा रहेर नै हामीले सब थोक गर्न सक्छौँ। हामीले गर्छौँ भने त त्यो एकछिनको लागि मात्रै हुन्छ, क्षणिक मात्रै हुन्छ, तर परमेश्वरमा रहेर हामीले गर्छ भने त्यो अनन्तसम्म सधैँभरि रहिरहन्छ। यो सबै हामी धर्मशास्त्र बाइबलबाट हेरौँ। रोमी 12:2 भन्दछ कि यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हामीले संसारको ढाँचामा चल्नु हुँदैन। संसारको मान्छेहरूले थुप्रो कुराहरू सोचिरहेको हुन्छ, त्यो अनुसार त्यो सोचमा चाहिँ हामी अगाडि बढ्नु हुँदैन, तर आफ्नो मनमा नयाँ भएर हामी पूर्ण रूपले चाहिँ हामी परिवर्तित हुनुपर्छ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा चाहिँ के हो त्यो हामीले चाहिँ जाँच्न सक्नुपर्छ र त्यो जाँचेर हामी अगाडि बढ्नुपर्दछ। त्यसै कारण हामी हितोपदेश 23:7 हेरौँ, किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तसित हुँदैन। कोही कोही व्यक्तिहरू यस्तो पनि हुन्छ कि होइन, अगाडि चाहिँ हुन्छ ठिक छ, जे गर्दा नि हुन्छ भनेर, तर यसबाट म कसरी असुलौँ, यसबाट म कसरी हात पारौँ भनेर उनीहरूले सोचिरहेको। त्यस्तो व्यक्तिहरूबाट हामी टाढा बस्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ हाम्रो वरिपरि कस्तो व्यक्तिहरू छ भनेर। त्यसै गरी यशायाह 26:3 भन्दछ, मूल ढोकाहरू खोल र धार्मिक जाति अर्थात् विश्वास कायम राख्ने जाति पस्न सकुन्। जब हामीले आफ्नो विश्वासलाई कायम राख्छौँ भने हामी भित्र छिर्न पाउँछौँ। दोस्रो कोरिन्थी 10:5 भन्दछ, परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। परमेश्वरको ज्ञानको विरुद्धमा चाहिँ खडा हुने बहसहरू र अहङ्कारपूर्ण बाधालाई चाहिँ हामी नाश गर्नुपर्ने हुन्छ। हामीले नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा गर्छौँ। हाम्रो जीवनमा जति पनि आएका कुराहरू छ, नराम्रो कुराहरूलाई हामीले त्यागेर नाश गरेर हामीले परमेश्वरको आज्ञामा रहेर चाहिँ हामीले हरेक असल विचारहरूलाई चाहिँ परमेश्वरको आज्ञा पालनमा आज्ञामा रहेर चाहिँ हामीले त्यो विचारलाई अगाडि बढाउनु पर्ने हुन्छ। फिलिप्पी 4:13 भन्दछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। साँच्चै नै हाम्रो आफ्नो बलबुद्धिमा केही हुँदैन, त्यसैले परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ अनि हामी सब थोक कुराहरू गर्न सक्छौँ। हाम्रो जीवनमा, हाम्रो मन मस्तिष्कमा राम्रो नराम्रो, सकारात्मक नकारात्मक धेरै कुराहरू हामी खेल्दछ, के हो कस्तो किन कसरी होइन, त्यस्तो कुराहरू आउँदछ र राम्रो कुरालाई चाहिँ लिएर चाहिँ परमेश्वरको शक्तिमा चाहिँ हामीले सबै कुराहरू गर्न सक्छौँ र नकारात्मक कुराहरूलाई त्यागिकन, त्यसलाई फ्याँकिकन, त्यसलाई प्रार्थना त्यसलाई रद्द गरिकन चाहिँ हामीले सकारात्मक सोचलाई लिएर, विचारलाई लिएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। दोस्रो कोरिन्थी 5:7 भन्दछ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीले जे गर्छौँ, जहाँ जान्छौँ, हाम्रो सोच विचारलाई हरेक कुरालाई हामी विश्वासमा राख्छौँ र हामी विश्वासद्वारा नै हिँड्छौँ र देखिने कुराको आधारमा चाहिँ होइन। अहिले देखेको कुरामा चाहिँ ल मैले सोचेको यस्तो थियो तर यस्तो भयो, ल यही कुरामा हिँड्नुपर्छ होइन, तर हामी विश्वासद्वारा चाहिँ हाम्रो हरेक सोच विचारलाई राखेर हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले म अन्तिममा यही कुरा भन्न चाहन्छु कि हाम्रो दिल दिमागमा मस्तिष्कमा जसुकै प्रकारको सोचहरू विचारहरू आए तापनि हामीले चाहिँ असल राम्रो स्वस्थ कुरालाई लिएर सकारात्मक सोच राखेर चाहिँ हामीले जीवनमा अगाडि बढ्नुपर्दछ।